हामी गाउँ जानलाई निस्क्यो। ल अब हामी अमरसिंह चोकबाट अगाडि लाग्यो। ल ठेकदारको के होइन, के रहेछ, के खाएको के अरे ड्राइभरले बियर खान्छस्? ल आउनु, यहीँ रहेछ, यहीँ खाऊँ ल। ल है यहाँ रहेछ यो खाना अब तयार भइसक्यो। पौपिटन खेल्दै रहेछ यहाँ, पौपिटन तिहार आएर त। ल यहाँबाट गुरु रिम्पोछेको प्रतिमा। अब काका र म काका किकी फिल्म सुटिङ हुँदैछ अरे, यसो हेरेर आएर। ल हामी चाहिँ खाजा खानुलाई बस्यौँ, अहिले ढिलो हुन्छ खाजा पनि खाइ, अबदेखि अलिकति ढिलो हुन्छ होला। नमस्ते, म लोकमान गुरुङ,
नमस्ते, म एली गुरुङ।
स्वागत छ हाम्रो युट्युब च्यानलमा।
सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेकी छु।
आज भाइटिकाको भोलिपल्ट हामी म जन्मेको गाउँ रमाइलो ठाउँ भुकदेउराली जाँदैछौँ र हजुरहरूलाई पनि साथसाथमा घुमाउँदैछु।
र भिडियो हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्नु नभुल्नुहोला। हामी गाउँ जानलाई निस्क्यो, बहिनी, बाबा, आमा, दिदीहरू, अनि हामी चाहिँ अब निस्किँदैछौँ अब अगाडि गाउँ जानलाई। यता मामाहरू हुनुहुन्छ, दुईवटा गाडी फुल गरेर जाँदैछ। ल ल टी ल हामी ब्यागबाटै जाँदैछ। के अरे उता बाबा आमाहरू उहाँ बस्नुभएको छ, यता चाहिँ हामी बस्दैछ। अब घरबाट निस्क्यो, अगाडि बढ्दैछु। टक्क माछापुच्छ्रेको जराबाट निस्क्यो हामी। ल अब हामी अमरसिंह चोकबाट अगाडि लाग्यो। ल यता पनि अब पिच बन्दैछ, यतापट्टि पनि बनाइसकेको रहेछ, अब गर्न लागिसकेको रहेछ। अब हामी गाउँतिर लाग्दैछ। बाबा आमा दिदीबहिनीहरू पछाडि गाडीमा छ। हामी चाहिँ अगाडिको गाडीमा बाटोमा भेट्ने हो, किनकि एउटा गाडीमा नआँटेर हामी दुईवटा गाडी हायर गर्नुपर्ने भयो। अहिले हामी पृथ्वी चोकतिर, वाउ कति राम्रो भ्यू देखेको काउडाँडा। यहाँ 0 किलोमिटरमा बसेछ अरे। यता पोखरामा एउटै मात्रै आकाशे पुल यहाँनिर छ सिजन चोकमा। त्यहाँ अहिले 0 किलोमिटरमा आइपुग्यो। उहाँ ठेकदार छ, उहाँ उभिराखेको रहेछ। कस्तो राम्रो भ्यू देखेछ आज, वेदर एकदम साफ छ। अहिले हामी बागलुङ बस पार्क छोड्न लागिसक्यौँ, अब अगाडि बढ्दैछ। अब हामी बिन्दुवासिनी माई को साइडमा आइपुग्यो। मेरो राइट साइडमा बिन्दुवासिनी माई, बिन्दुवासिनी माईले रक्षा गरेर हाम्रो यात्रा शुभ होस् र सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई बिन्दुवासिनी माईले रक्षा गरेर हाम्रो गाउँ यहाँबाट पनि जान्छ, यता उँभो शरणकोट हुने हो, शरणकोट हुँदै पनि जान्छ, नौडाँडा निस्किन्छ। त्यहाँबाट चाहिँ हामी डाइरेक्ट फेरि हुँदै फेरि नौडाँडा निस्किने हो। अगाडिको भ्यू वाउ दामी देखेको छ। ल सबैजनालाई शुभ यात्रा। बाबाहरूलाई हामीले यही हाटी चोकमा गएर पर्खिने हो। बाबाहरू पछाडि आउँदै हुनुहुन्छ एउटा गाडीमा, अर्को जिपमा, त्यहाँ भेटेर सँगै सँगै जानु पर्ला। ल यहाँ पनि अस्ति च्याङ्रा भएको ठाउँ हो, भइसक्यो रहेछ, पिच हुन लागेको रहेछ। यो लामा चौरतिर जाने पुल अहिले नयाँ बन्दै गरेको। अगाडि तिब्बतिन गुम्बा हिमालहरू यस्तो राम्रो देखिन्छ। वाउ अगाडि जाँदै गरेको जिपमा हाम्रो बाबाहरू हुनुहुन्छ। आज यस्तो राम्रो मौसम खुलेको छ। ल अहिलेसम्म त, पछि गएर कस्तो हुन्छ। अहिले मौसम एकदम राम्रो खुलेको छ। यहाँ तेल हाल्दैछ, कस्तो राम्रो भ्यू छ आज चाहिँ। यहाँ चाहिँ यो गाडीमा चाहिँ बाबाहरू छ, म अगाडिको गाडीमा। यहाँ बहिनी, बाबा, आमा, बहिनीहरू, दिदी अनि ज्वाइँ साहब त उतै फर्केको फर्केको। त्यही ललिपपले रल्लै बनाएको जस्तो छ मेरो ज्वाइँलाई। आज हामी गाउँतिर, गाउँको भिजिट हामी पनि हेर्दैछौँ, हजुरहरूलाई नि देखाउने छु सबैजनालाई। यो गाडीमा तेल हाल्दैछ। माथि के ए हेली रहेछ, हेली आएको रहेछ माथि त। हामी मिलन चोकमा आइपुग्यो। यहाँदेखि धेरै ठाउँमा जान्छ। अब हामी लेफ्ट साइडबाट अगाडि बढ्दैछ। पोखराबाट तकरिबन 15-20 मिनटमा आइपुग्छ यहाँ मिलन चोकसम्म आउनलाई, धेरै समय लाग्दैन। र अहिले हामी चाहिँ ढ्याङ्जा सुइके ठाँतिर छौँ। ल दाहिने बायाँतिर घर नभएको पुरै धानहरू पाएकै रहेछ। उता पुरा धान पाएकै रहेछ सुइके ठाँटमा। हो पुन्योहरू हाल्दै रहेछ कोही ठाउँमा त। अगाडि बढ्दैछौँ हामी। ल तपाईँहरूलाई भुक्क देउराली लाँदैछौँ है, सबैजना भुक्क देउराली जाने अगाडि। अहिले हामी घट्टे खोला आइपुग्यो। यता उँभो मेरो बहिनी ज्वाइँको गाउँ धम्पुरतिर जाने। अब हामी लेफ्ट साइड लाग्दै नौडाँडा पुग्छौँ।
त्यसको नि अर्को रहेछ नि है भाइ।
नौडाँडा निस्क्यौँ हामी अब। ल
त्यो चाहिँ काशी हाम्रो उताको सेन्टर।
उतालाई नाक डाँडा भन्छ, यताको नौडाँडा भन्छ।
काशीको
जानी जानी पछि लगाइरह।
ल अहिले हामी काँडेतिर आइपुग्यौँ। माथि माथि दामी काँडे। अब त्यो सिधा देखिन्छ हाम्रो गाउँ। वाउ, भुक्क देउराली देखेर कुनामा देखेको हाम्रो गाउँ काँडे।
काँडे मानेको
ठेकदारको के होइन मामा?
ए उहाँको चाहिँ परिश्रम, कला, मेहनत, सिप सबै चाहिँ के अरे अब हाम्रो ज्वाइँको घर बनाउनु भएको छ, उहाँले कस्तो राम्रो बनाउनु भएको छ।
एक हेरौँ अब गएर सबैले मन पर्छै पर्दैन है ठेकदार।
कमेन्ट गर्नु होला।
ल अहिले हामी लुम्लेतिर आइपुग्यौँ।
भैँसीलाई दुईवटा छ।
वाउ, ल हाम्रो गाउँतिरको सिन हेर्नु। ल काँडे आउँदाखेरि मलाई यहाँबाट गाउँहरू देखाउनु मन लाग्छ। यो मेरो गाउँ भुक्क देउराली, ताङले, यो तल मेरो मामा गाउँ लक्ष्मीबोट, माथि ताङले दिदीको गाउँ, यता देउपुर, बाजुङ, क्याङ, कुटकुर, घुरुङ्गाहरू। त्यो ठुलो गाउँ बाजुङ हो। पुरै धान पाकेछ जताततै।
पनि भयो।
के भयो अरे मामालाई भन्नु त बाजुङ।
अलिकति माझामा मैले बिर्सेँ कि के अरे भए।
ल
तपाईँ
ए अँ
सुनेन मामा भन्नु त के अरे?
बिर्सियो फेरि। गीतको लय पनि हो त्यसो।
पहिला
यहाँ हेराउने मान्छे छ अरे होइन।
त हेराउने
के रहेछ, के खाएको?
के अरे ड्राइभरले बियर खान्छस्?
तपाईँले
तर अब के अरे लगाएर उहाँ यसरी घेग्रामा कोच दिन्छु नि यता
यता आउनु न।
मापासे गर्नु भने बिहेन होइन रहेछ।
होइन, बियर होइन, के लेखेछ? जुस हो जुस। यता हेर त, तिमीले केही उ दिने होइन के अरे
रेखा थापा कि दिदी बस्छ टिका हो नि त।
तिम्रो साथै दिदी होला के अरे, उहाँ के अरे सुटिङमा छ, जाने बित्तिकै तिमीलाई यहाँबाट के अरे माथिसम्म लगाइदिन्छ, अनि लाएर फर्काएर तिमीलाई है, हुन्छ हो
दिदी हो क्या रेखा थापा अनि कृष्ण थापा हो।
थाहा भयो। आमा ल हेर्नु त जिप पुरै
ट्रेकिङ जाने क्या?
किसान
जिपको ऊ रहेछ है, खाजा खाने ठाउँ यहाँ। आमा म कति धेरै जिप हो। नयाँ पुल आइपुग्यो ल, पहाडी हो नि त, यहाँबाट कहाँ देख्छ
अँ
देउपुर
निरो हामी जाने
डाँडामा त्यो सेतो भएको पुग्छ देउपुर, त्यहाँ पुग्नुपर्छ।
हो।
त्यहाँ ल अब हामी डिमुवातिर आइपुग्यो, सबै ठिकै छन्। यो हो डिमुवा बजार। ल अब हामी पाती चौर आइपुग्यो। ल हिँड्नु हिँड्नु अलि अगाडि।
ए
ल अहिले हामी आमबोट आइपुग्यो। यहाँ लोकल माछा र भात खाएर बल्ल गाउँतिर जाने। ल आउनु, यहीँ रहेछ। ए खाम्ला, ए अहिले अगाडि आउनु, गाडी आयो। ल ल है यहाँ रहेछ। नका हारेन म, एकछिनमा बनाइदिन्छ अरे।
त्यो बाबालाई त के आइदियो
ल ल है ल आउनु, बजेलाई लिएर आएको। ल यहाँ आमबोटमा आएर यहाँ माछा यता मासु खाना यहाँ भात पाकिसक्यो। अबदेखि यता खाना रेडी भइसकेछ। खाना हाल्नलाई बाबुले के हो खाना अब तयार भइसक्यो। गुड, अब खाएर निस्किने अगाडि खाना हाल्दैछ बाबुले। अब कोल माछा एकदम तातो तातो भात हाल्दैछ। म पनि खाएँ, एकदम फ्रेस माछा र भात। हामी चाहिँ अहिले आमबोटमा आएर खाँदैछौँ।
साथमै भाइ साथ एकदम मिठो खाना।
होटलको नाम के हो बाबु? अनिता। ए आनिसा होटल। तातो तातो भात आएर तपाईँहरू पनि खाइदिनु होला। म टेस्ट गर्छु अनि मिठो र नमिठो भन्छ है। ल वाउ, एकदम मिठो रहेछ, दामी छ।
मिठो छ है, सबै आएर
फ्रेस छ, सबै आएर खानु होला। ल
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। होइन?
खाना हाल्दैछ बाबुले। अब यता एन्टी लाइट परेर बेसरी राम्रो दिने, त्यसै त सेतो मान्छे झन् सेतो आएछ। रेखा थापाको भाइ, यो चाहिँ मेरो माम। अब म नि बस्छु खान्छु एकछिनमा। अब खाना खाएर हामी निस्किने हो केही छिनमा। ल खानु खानु ल। हामी अहिले आमबोटमा आएर लोकल भात लोकल माछा र भात खाँदै नि ल खाना खाना है। ल को अरे
अब यो अझ एउटा मासु खाने।
ल अब आमबोटमा हामी खानासाना खाएर सबैजना अब निस्क्यो गाउँतिर। अब म हजुरहरूलाई गाउँमा लगेर देखाउने छु मेरो गाउँ भुको देउराली। वाउ, यहाँबाट माछा पुछ्ने वनको बिचमा कस्तो राम्रो देखेको, हल्का बादल अनि ठक्क माछाको पुच्छर त्यहीँ देखाएको छ त, त्यही भएर माछा पुस्ने भनेको। पपिटन खेल्दै रहेछ यहाँ, पपिटन तिहार। यो चाहिँ पाती चौरमा। ल अहिले देउपुर करेन स्कुलतिर आइपुग्यो हामी।
भुटानको मान्छे आउँछ अरे।
अगाडि माथि सबै देउपुर हो, देउपुर हो। उता लाङदी क्याङ खुटखुट घुरुङ्गा। ल चाहिँ पिङ हालेको रहेछ दसैँमा।
तपाईँहरू त्यहाँ जानलाई हिँडेर जाने कि?
यो बाटो हामी दाहिने जाने हो, बायाँतिर यही ठेकदार भाइहरूको गाउँ अनि लाङदी जाने बाटो हो।
अरे
अब हामी दाहिनेतर्फ लाग्ने हो यताबाट,
उता देउपुर यहाँ छुट्टी।
यहाँबाट छुट्टिने। यता उमा चाहिँ लाङदी जाने हारन बजाउने है यहाँ।
तर अरुण चौतारीमा
यस्तै
सुन चढाउनु पर्छ।
अब हामी सरोमा आइपुग्यो।
होइन।
यो फेरि छिरेर ल सिबट होला। अब पारी देखेको हाम्रो गाउँ, त्यही गाउँमा भुक्क देउराली मेरो गाउँ।
अनि त्यो बाख्राको गाउँ हो।
ल हाम्रो गाउँ भुक्क देउराली यहाँबाट देखेँ लक्ष्मीबाट तल बेसी पहेँलै भएछ। ल ल लौसीबोट सामुदायिक होमस्टे तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सुर्के खोला आइपुग्यो हामी। माथिको चाहिँ हाम्रो ऊ हो वडा अफिस। खास लक्ष्मीबोट यो तलतिर छ कि
यहाँबाट झर्ने।
यहाँबाट झर्ने। यहाँ बिचमा अन्नपूर्ण हिमाल चाहिँ अहिले ऊ आएर छ। अबदेखि अफ रोड 2 होइन 3-4 किलोमिटर छ।
पिङ खेल्नुहुन्छ है पिङ।
हेर्नु त यहाँ हो पिबी यो होइन, यो हाम्रो कमल, यो हो पराल स्याउ खोला स्याउ
लिएर गयो अहिले भन्नु न दुईवटा
चौतारो।
गाउँघरको चौतारो है कति चाको
ल झलल्ल झल्कियो हाम्रो भुक देउराली है। ल आइपुग्यो अब बिचमा अन्नपूर्ण हिमाल ठक्क। अहिले बादलले छेकेछ हल्का टुप्पोमा।
काठे खोला पनि
तारिक है,
हो
अब
भुक देउराली गाउँ हार्दिक स्वागत गर्दछौँ। श्री भुक देउराली गाउँ। ल है हाम्रो गाउँ आइपुग्यो। ल झलल ल झल्कियो है भुक देउराली।
गाउँमा मान्छे न।
वाउ, ल मेरो घर पनि झल्कियो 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 अब ल।
त्यही हो।
यहीँ ल आइपुग्यो। फाइनली घरमा आइपुग्यो। बाबा आमा मामाहरू, मेरो ससुरा बा आमाहरू। यो जग हालेदेखि बल्ल यहाँ आएको, अहिलेसम्म आउनुभएको थिएन। अब कस्तो लाग्यो उहाँहरूलाई, अब हेर्दैछ आउँदैछ। पर्खे लै लै अब आउनु यता। अबदेखि आयो घरमा। पहिला घर नै भिजिट गर्नु पर्यो, अनि त्यहाँपछि बल्ल ल छ्यो, यहाँ हेरेर जाऊँ ल भित्र। ल होइन बसौँ। ल
खाना पकाउने
ल आउनु भित्र हेरौँ।
ल आयो हामी नि घर आइपुग्यो है,
ल यो अब घर हेरौँ अब कस्तो कस्तो हाम्रो ठेकदार भाइले बा आमालाई बल्ल जग हालेदेखि बल्ल आज लिएको होइन, यो बल्ल आज आएको फाइनल्ली। ल
यहाँ चाहिँ हाम्रो उदिन
ल आउनु। ल दाइ,
हावापानी राम्रो छ।
ल चाबी लगाएर रहेछ होइन, योभन्दा ठुलो छ। ल यो चाहिँ यहाँनिर किचन, यहाँ चाहिँ यता यो बेडरुम, यो चाहिँ रेलिङ। आएर त ल अब सिँढी यस्तो अब लाग्छ होला अझै यिनीहरूलाई त महिना दिनै ठक्क निस्किने बित्तिकै यहाँबाट अन्नपूर्ण हिमाल झलल्ल झल्किने रहेछ। ल हो, ल यस्तो छ हाम्रो गाउँ। ठ्याक्क ढलानमाथि आउँदाखेरि यस्तो मजाले देख्ने रहेछ। यहाँबाट हेर्दा होइन, यसरी हेर्दाखेरि कस्तो राम्रो देखेको है।
चेलीबेटी हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइहरू के एउटै एउटा सबै घर घर सँगैको के, कोही पनि टाढाको छैन क्या, सबै।
ल साबित यता
काका किकी भन्ने फिल्म क्या, नेपाली फिल्म सुटिङ यहाँ माथि यहीँ यिनीहरूको मेस त यहाँ रहेछ।
यहाँ चाहिँ आज हाम्रो गाउँमा चाहिँ फिल्म सुटिङ पनि हुँदै रहेछ, काका किकिरे फिल्मको नाम। यहाँ यिनीहरूको किचन बनाएको रहेछ श्यामप्रसाद दाईको घर, फिल्म सुटिङ पार्टीको आलु सालु त्यहीँ छ। ल मामा र माइजूलाई कस्तो लाग्यो? हो गाउँमा यतिको ठिकै हो नि है।
यसलाई फिनिसिङ राम्रो गर्नु पऱ्यो।
फिनिसिङ राम्रो हुनु पर्यो वा। टक्क माथि आयो भने गाउँ पुरै यसरी झलल्ल देखिन्छ। ल यहाँबाट गुरु रिम्पोछेको प्रतिमा ती नजिक देख्ने रहेछ। जाँदाखेरि त धेरै लाग्छ टाइम। ल के रे, के हाल्ने रे? हो
फेरि भिडियोमा त फेरि चकिलै आउँछ थियो।
ल अहिले अलि राम्रो देखिन्थ्यो है। गाउँतिर घुम्दै घुम्दै ल जमुना गुरुङको होमस्टेमा चिचकाजी गुरुङ र जमुना गुरुङको होम सुकुटी पो रहेछ है। कहिले काटेको थियो दाइ?
5 गते।
9000 को।
ए हो,
होइन झौ कम्ती हुन त यो 6 किलो त होला।
कति राम्रो सुकुटी तर मासु चाहिँ राम्रो छ।
दाइले दुध तताउँदै रहेछ। गाउँमा आएर दुध खाएर जाने। भाउजूहरू सुटिङमा रे, सुटिङमा व्यस्त छ अरे।
औँलो भ्याइबिना
आउमाको त ड्युटी फेरि भैँसी पालेपछि त अहिले त राम्रो भएर रहेछ। अस्ति नै यहाँ गरेको थिएन, अहिले त राम्रो भएर रहेछ।
यो त फलेको ठाउँमा छ, दुईवटा दुईवटा फलेको यति यति हान्ने हो, यति मात्रै हान्ने, त्योभन्दा माथि हान्यो भने धुवाले बस्नै सक्दैन।
ठेकी काका फिल्म सुटिङमा जानु भएन
होइन, म यो युरोपमा जाने भनेको अब
हेर्नुलाई।
आउमा त बिचरा यहाँ।
ल यो चिस्काजी दाईको घर फिनिसिङ भइसक्यो। दुध छ अरे, दुध खाएर जाने। यो चाहिँ दाईको किचनमा।
दाइ र भाउजूले तताउनु भएको, मैले चाहिँ आमा बाबाहरू मामा माइजूलाई दिनु पर्यो। यसको चाहिँ चिया बनाउनु पर्यो। सुकुटी हेर न, सुकुटी नखाने खाम खाम जस्तो बनाइरहेको छ है।
ल चिया ल
हाम्रो दाइले आमालाई खान्छ अरे। ल आमा ठुलो धेरै लिनु र मामा लिनु।
दुध। अब काका र म काका किकी फिल्म सुटिङ हुँदैछ अरे, यसो हेरेर आएर घरतिर लाग्छौँ। अहिले बाबाहरू चिया खाँदै हुनुहुन्छ, तर त्यही बेला म घर उहाँ पुगेर आउँछु।
म त्यो सामान लिएर आउँछु।
ल हामी काका किकी हेर्नु जानु पऱ्यो। यहाँ चाहिँ प्रदीपहरूको घर, पदम दाईको घरमा आइपुग्यो। पनि थियो पहिला घर, अहिले त यस्तो भएछ है। काका र म हिँड्दैछौँ। ल यता पहिला यो दुइटैमा पसल थियो, यो सार्वजनिक टोयलेट। हामीहरू सानो आइपुग्यो, तर नहिँडिराखेपछि सास फुल्यो। यो यिनीहरू भलिबल खेलेछ। ल खेला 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 खेला। रामकाजी ज्वाइँहरूको घरमा लोकल भालेहरू कति ठुल्ठुलो हो। कसको घर रे यो? ए हाइसुबाहरूको, चिजकाजीहरूको होइन? हाइसुबाको ससुराल, चिजकाजीको। म चाहिँ हरिभाइको घरतिर आइपुग्यो सुटिङ हेर्नलाई। बाबा आमाहरू तल चिजकाजी दाइकोमा चिया खाँदैछ। चिया खाएर फेरि पोखरातिर लाग्ने हो। म चाहिँ यहाँ सुटिङ चल्दै रहेछ काका किकी, अनि यसो हेरेर गइहालौँ भनेर हिँड्दैछौँ काका र म। नमस्ते चो, नमस्ते नमस्ते हजुर। भर्खरै आएको थियो आमा बाबा म हामी सबै आएको। यहाँ सुटिङ चल्दैछ भने यसो हेर्न आएको। ल नमस्ते। फिल्म सुटिङ हुँदै रहेछ है काका किकी।
उता चाहिँ खिच्न दिन्न, यताको चाहिँ प्रोड्युसर डाइरेक्टर बिचरा बुढी उहाँ।
कुन कान्छी? ए हिरो हेरेपछि भन, हिरो हेरेपछि भन। ल अलिकति भन्दा झिक्नु होला फेरि। हजुर नमस्ते। ल यहाँ सुटिङ हुँदै रहेछ, म नि यसो घुम्न आएको। सुटिङ चल्दै रहेछ, यसो हेरेर जाऊँ भनेर हाम्रो गाउँमा भुको देउरालीमा यहाँ चाहिँ सुटिङ चल्दैछ। हामीलाई उता भिडियो गर्न नदिँदैछ, त्यही भएर म पछाडिबाट गर्दैछु। ल है सबैजना आउनु न, यता आउनुहोस् न, आउनु न।
होइन तपाईँहरू ए
ल नमस्ते हजुरहरू, यहाँ हाम्रो भुको देउरालीमा फिल्म सुटिङ गर्दै रहेछ।
नमस्ते नमस्ते। हजुर हजुर,
हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, एकदमै राम्रो। यहाँ भ्यू पनि एकदमै राम्रो देखिने, वातावरण पनि एकदमै राम्रो, एकदम मन पर्यो।
अनि फेरि हजुर नै रहेछ है प्रड्युसर कि?
होइन, प्रोड्युसर चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, म चाहिँ मेकअप आर्टिस्ट।
ए अनि मेकअप आर्टिस्ट, त्यही भएर त यति राम्रो भयो रहेछ।
हजुर, धन्यवाद धन्यवाद।
एकदम एकदम खुसी लाग्यो। मैले सानो सानो भिडियो गर्छु।
हजुर हस्। ए हजुर हजुर।
के अरे म आज पोखराबाट घुम्न आएको थिएँ, घुम्ने क्रममा यहाँ हाम्रो गाउँमा के अरे सुटिङ चल्दैछ भने म माथिसम्म आएँ।
ए हजुर। ए हजुर हजुर।
अनि एकदम खुसी लाग्यो हजुरहरूलाई भेटेर।
हस्, धन्यवाद तपाईँलाई पनि।
हजुरलाई पनि बहिनीलाई धेरै धेरै धन्यवाद। एकदम हाम्रो गाउँको झलक देखाइदिनु भएछ, हामीलाई धेरै खुसी लाग्यो। हामी चाहिँ ए डाइरेक्टर हो, ल
डाइरेक्टर यो फेरि बुढाबुढीले गरेको विकी अग्रवालको।
ए हो, एकदमै खुसी लाग्यो हाम्रो गाउँसम्म तपाईँहरूले यस्तो ल्याइदिनु भएकोमा है। हामी धेरै जस्तो हामी पोखरै बस्छौँ, कहिलेकाहीँ आउँदाखेरि त्यस्तै हो। सायद मेरो परिचय भन्नुपर्दा मेरो छोराले भनिहाल्छ है।
उहाँको माइलो भाइ होइन हजुर?
भने हो। अनि जो उहाँको घर छ नि, त्यो घरको माथि जो ढलान घर बन्दैछ नि, त्यो मेरो घर हो, बन्दै गरेको।
ए त्यो माथि अहिले बन्दै गरेको।
हजुर, अहिले बन्दै गरेको त्यहाँ घर ठेक्कामा जो छ।
ए
अनि कहिलेकाहीँ आउँछु, बाबा आमालाई घुमाउनु लिएको छु।
हजुर
अनि हजुरसँग भेट्नु मौका पाएँ, एकदम खुसी लाग्यो।
हजुर हजुर, thank you. मलाई पनि एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। छोरीहरूसँग भेट्यो, छोरी धेरै नै बाबु त मैले देखेँ, राम्रो लाग्यो। ल आमा हामी सुटिङमा हुन्छ, सुटिङमा व्यस्त, सबैजना गाउँलेहरू सुटिङमा रहेछ। हामी चाहिँ खासै गाउँलेहरूसँग भेट्नु पाएन। अब केही छिनमा जान्छौँ। कस्तो भयो त तिहार?
एकदम रमाइलो भयो माइलो भाइ।
रमाइलो भयो है गाउँमा एकदम। भाइले के
यहाँ त बाहिर थिएन, त्यहाँ छैन।
भाइले अनि
धान काट्ने भएर नि
कहिले जाने हामी?
भोलि
भोलि हो? आज राति हाम्रो जित खाइदियो
जाने भयो।
ल हो गाई,
हजुर, कतिखेर आयो माइला?
अघि नै आएको थिएँ गाई, अघि नै आएको थिएँ। अब म त फर्किएको।
कतिजना आएको?
हामी थुप्रै आएछौँ। ल साबेत गाउँ यहाँबाट यस्तो राम्रो देखिएछ, यहाँबाट देख्ने भ्यू च्यानिसौँबाट सार्कीको अलिअलि देखे रहेछ, दाङसिङ गैरीबाङ। ल माथि फिल्म सुटिङ रहेछ, म चाहिँ पुगेर आयो। आमा बाबाहरू तल बस्दैछ, मलाई वेट गरेर अबदेखि लागिहाल्नुपर्छ, फेरि भरे पानी सानी पर्नु पनि सक्छ, यताउता हुनु पनि सक्छ, त्यही भएर अब लागिहाल्छौँ। यता लालप्रसाद दाईको घर, लालप्रसाद दाईको घर कहिले आउनुभएछ भाउजू? पुरै खनेर राखेछ। आहा, करेला पनि कस्तो दामी भएछ। ल यो चाहिँ मेरो घर बन्दैछ, पुरा भएको छैन, अब केही समयमा पुरा हुन्छ होला। यो चाहिँ हाम्रो वडा अध्यक्ष टेकबहादुर भाइको घर। यहाँ ल सबैजना माथि सुटिङ हेर्नमा व्यस्त। गाउँमा कोही पनि भेटिएन। अब चाहिँ लाग्दैछौँ। यहाँ हेर्दाखेरि यसो हेर्दाखेरि नयाँ नयाँ मान्छे, एकदम झिल्के मान्छे देखेछ को होला। नमस्ते नमस्ते नमस्ते। ए सन्चै छ आमामा? के हो त, भेटघाट नि छैन, बोलचाल नि छैन, ए यस्तो मान्छे नि भन्दैछ थिएँ। घर रेडी गर्ने नि छैन, के हो के हो यस्तो भयो त नि है हालत। बाबाले ल्याउनु भएको? ए ल चिया अलिकति खाएर जाऊँ न त। ल
आज जमुना फिल्ममा गयो भने चाहिँ ढाँडो कि बा
चिया गरेर बिस्कुट नि दिए है नानी, भोक लाग्यो होला खाना दियो।
जमुना बा सुटिङ याद उठी गइन् बा।
ल अब हामी लाए पोखरातिर। ल गए हामी, आफूहरू जाने होइन? ल ल अब ल अबदेखि हामी पोखरातिर लागे। ल घर नि हेऱ्यौँ, अझै फिनिसिङ भएको छैन, समय लाग्छ अझै घर फिनिसिङ हुन। रुखबाट रुखको मुनि दाइ भाइको के सल्लाह भएको छ? ए हो, यसलाई कलाकारमा छिराउनु पर्छ। ल हामी फेरि भेटौँला गेटबाट अगाडि नै भुकाबाट। सबैजनाले भुकालाई बाई बाई गर्नु पर्यो। ल बाई बाई भुका, बाई बाई। भ्याएको थिएँ पख्न है म यहाँ।
गाउँ देख्दो रहेछ भाइ, यति राम्रो है गाउँ।
होइन त्यहाँबाट त्यति हो, त्यहाँबाट धेरै त सक्दैन। ल यो हो हाम्रो भुक्क देउराली, म जन्मेको गाउँ, रमाइलो ठाउँ। अब हामीले आजलाई छोडेर गयौँ, पोखरातिर लाग्यो। ओ भकिम्लो, धुलो आयो, धुलो
धुलो खाने मान्छेले यो
धुलो। यो भकिम्लो हो कि भकिम्लो भन्छ यो।
भक्केला खाउता कति मिठो हुन्छ भक्केला, कति मिठो हुन्छ यो।
ए हो र यो
तिब्रो भीम हो।
पर्दैन।
आमा कति थिए भाला
भलाइ होइन भक्केमला, भक्केमला हो, भलाइ छिट्टै हुन्छ।
भकिम्लो पख्न है। ओहो भकिम्लो हाम्रो गुरुङ कुरामा यसलाई तिब्रु भन्छ। तिब्रु भन्छ। उहाँ के अरे रातो रातो तोमोले हो के अरे तोरो चलाई
त्यो निकाल्नलाई त्यस्तो
आसिङ्क्रा
ए मैले
मोलो, नेपालीमा मोलो भन्छ, त्यो नि थियो। ए के गर्दैछ यिनीहरूले? हेलो यहाँ त खसी काट्दै रहेछ। आमामामा ल मार्यो,
मास्टर र गुरुजीले अनि बेसी दबाई हुन्छ कि भाइ हेर, त्यो भाइले समातिराख है।
डेन्जर। अब त सक्दैन होला, भयो भयो, कहाँ सक्छ त नि। ए ल ल ल ल ए हो। ओहो खानालाई लास्ट एक बिस्तारै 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 तान्यो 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 तान्यो। ल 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 भेट्यो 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 भेट्यो। ल ए ल बिस्तारै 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 सबै भेट्यो।
मैले पनि गर्छु रे।
ल बुटना भात दिनु त्यतिकै।
पात फालिदिउँ हौ।
भयो भयो भयो, नल्याउनु भयो भाइ। यहाँ हेर्नु त यी
नमस्ते म हो।
पाकी छ। आमामामामा ल ल हामी ल भक्यौँ ल।
भयो क्या भाइ, त्यति लाने
अब
यस्तो राम्रो हाँसी लगाइले मैले।
भयो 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 भयो, अब जाने भयो। ल हाम्रो मामुली गाउँ लौसीबोट पछाडि देखेको।
वाउ, तानजोग भिचुक। आओ सरोबाट अगाडि निस्क्यो, देख्ने बित्तिकै यस्तो। ओ भैँसी अरे।
मौसमी चलन त छ नि। अरे गाउँघरमा त हाम्रो गाउँतिर त
हजुर।
यहाँ उपास रेडी बनाउनु
ल हामी चाहिँ शीतल गुफा।
अनि यहाँ बाहिरबाट देखाउने नै तल चाहिँ।
ल हामी चाहिँ खाजा खानुलाई बस्यौँ। अलि ढिलो हुन लाग्यो, अब फटाफट खाएर खाजा खाएर निस्किहालौँ है सायद। जान्छ खाजा नि खाजा
यो खाइहाल नि त,
खाइहाल खाइहाल खाइहाल, ढिलो हुन्छ।
खानु न।
सस है
ए कता गयो बच्चाहरू? आमालाई दिन्थेँ, आमालाई उता आमालाई दिन्छु त।
खाजा पनि खाइयो। अबदेखि अलिकति ढिलो हुन्छ होला, कति त बनेकै छैन। एलीको पिज्जा के के भनेको थियो, अब त्यो बन्दै होला। हामी एकछिनमा लाग्छौँ। आजको मेरो भिडियो सायद यहीँ इन हुन्छ होला। फेरि अर्को भिडियोमा भेटौँला। ओके बाबा।